दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी मानिस एकात्मक जीवनशैलीमा रमाइरहेका बेला केही व्यक्तिमा सेवाको भावना पलाएर मुलुकका ग्रामीण क्षेत्रमा मुलुकका गरिब र दलित समुदायमा गएर उनीहरूको स्वास्थ्य अवस्था र उनीहरूका समस्यालाई बुझ्ने भावनाबाट ओतप्रोत रहेको संस्थाका विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी अमेरिकाको सिकागो सहरबाट एउटा एसोसिएसनको रूपमा उत्पादित भएको लायन्स क्लब अहिले विश्वभरि अर्थात् विश्वका करिब 207 मुलुकमा विस्तार भएको छ। त्यसको एउटा शाखा नेपालमा समेत विस्तार भएको छ। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका पालामा वीरगञ्जबाट स्थापना भएको लायन्स क्लब नेपालका विभिन्न जिल्लामा फैलिएको छ। यसका काम, कर्तव्य र अधिकारका विषयमा आज हामी कुरा गर्छौँ र विशेष गरी लायन्स क्लबले अर्घाखाँचीको सन्धि खर्कमा बृहत हेल्थ क्याम्पको आयोजना गरिरहेको छ। यो हेल्थ क्याम्पको प्रमुख उद्देश्य के हो, यावत विषयमा कुराकानी गर्छौँ र जसका निम्ति आज मैले हाम्रो स्टुडियोमा निम्ति आएको छु Vishnu Bhandari, Lions Club of Kathmandu Lord बुद्धका पूर्व अध्यक्ष एवं डिस्ट्रिक्ट 325 B1 Zone चेयरपर्सनलाई आज मैले सन्दर्भमा निम्ति आएको छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अमेरिकाको सिकागो सहरबाट माल्भिन जोन्सले स्थापना गरेको एउटा एसोसिएसन, उहाँ चाहिँ एउटा बिमाको व्यापारी, बिमा कम्पनी सञ्चालक हुनुहुन्थ्यो।
यस, हजुर,
सेवाको भाव पनि मानिसमा राख्नुपर्छ र हामीले चाहिँ अप्ठ्यारो गाह्रो साह्रोमा परेकालाई सहयोग गर्नुपर्छ भनेर सेवा भावबाट मात्रै विशुद्ध ओतप्रोत भएको एउटा संस्था लायन्स क्लब, यसको काम कर्तव्यबाटै सुरु गरौँ आजको बहस।
हो, हस्। अब यो हजुरले पक्कै पनि राम्रो कुरा भन्नुभयो। अब यो अमेरिकामा विश्वको दोस्रो युद्ध सुरु भएको थियो, त्यतिखेर त्यहाँ धेरै विकृतिहरू, धेरै अप्ठ्यारा कुराहरू भएको थियो। विश्वयुद्धमा हुँदाखेरि जाहेरै चाहिँ नराम्रो कुराहरू हुन्छ र उहाँले चाहिँ अब यस केही माध्यमबाट चाहिँ यो दुखी जनताहरूलाई केही सहयोग गर्न सकिन्छ कि भन्ने उद्देश्यले यो लायन्स क्लबको सोच बनाउनु भयो र लायन्स क्लब स्थापना गर्नुभयो र आज चाहिँ यो विश्वभरि 207वटा राष्ट्रमा छ र यो 100 वर्ष पार गरेको छ। अहिले 102 वर्ष भयो। मलाई लाग्छ यो प्राइभेट सेक्टरको संस्थाहरूमा 100 वर्ष काटेको, सेन्चुरी मनाएको संस्था अरू मैले चाहिँ पाउँदिनँ होला, लायन्स क्लब नै होला। र मलाई गर्व लाग्छ यस्तो संस्थाको सदस्य भएर र म सामाजिक क्षेत्रमा म यसरी चाहिँ काम गर्न पाउँदा मलाई गर्व लाग्छ लायन्स क्लब भन्दा।
लायन्सले के के गर्छ?
लायन्सले खासतौर पहिला यो आँखाको क्षेत्रमा काम गर्थ्यो। खासतौर उहाँ मेलविन जोनको चाहिँ पनि आँखालाई फोकस बनाएर पनि कार्यक्रम गर्नुभएको थियो। पछि आएर डायबेटिकलाई फोकस बनायो र डायबेटिकको साथसाथमा पिछले 2-3 वर्षलाई डायबेटिकलाई निकै फोकसमा अहिले पनि हाम्रो डिस्ट्रिक्टको इन्टरनेसनलको एजेन्डामा डायबेटिकको धेरै एजेन्डामा राखेको छ। र अहिले चाहिँ हामीहरूले चाहिँ त्यो डायबेटिक मात्रै नभएर सुकै मेगा हेल्थ क्याम्प भनेर जहाँ स्वास्थ्यको पहुँच छैन, जहाँ एकदम पिछडिएका जनताहरू छन् र जुन जनताहरू चाहिँ डक्टरको अगाडि चाहिँ फेस हुनै डराउँछन् र जुन गाउँका जनताहरू यहाँ ठुल्ठुला डक्टरहरूसँग चाहिँ जानै अप्ठ्यारो छ, त्यस्ता डक्टरहरूसँग हामी उहीँ लगेर उनीहरूलाई चाहिँ अब त्यो डक्टरसँग पेस गराउने र भित्र लुकेका बिरामीहरूलाई बाहिर ल्याउने काम चाहिँ लायन्सले गर्छ। त्यसैको फलस्वरूप हामी चाहिँ विशेष गरी मुटु दिवसलाई फोकस बनाएका छौँ। विश्वको अहिले मुटुको खानपानले गर्दा विश्वमा अकालमा मृत्यु हुनेहरूको सङ्ख्या झन् झन् बढ्दै गएको अवस्थामा नेपालमा त अति एकदम दर्दनीय अवस्था छ। त्यसलाई मध्यनजर गर्दै र हाम्रो यो क्लब चाहिँ स्थापना भएदेखि हामीले मेगा हेल्थ क्याम्प तर चाहिँ मुटु दिवसको सन्दर्भमा राख्नेछौँ भनेर चाहिँ हामीले विधानमा पनि लेखेका छौँ।
जस्तो यो सेवाबाट ओतप्रोत संस्था, विशुद्ध सेवाभावको भावना राखेका व्यक्तिहरू यसको मेम्बर बन्छन्, लायन बन्छन्, होइन?
हजुर, हो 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 हो,
यो व्यवस्थापन गर्न चुनौती पनि छ।
पक्कै नै।
त्यसपछि हामी विषयवस्तुमा प्रवेश गर्छौँ। कस्ता कस्ता चुनौतीहरू झेल्नुपर्छ, अहिलेसम्म कसरी चलिरहेको छ?
अहिले अब यो चाहिँ फन्ड चाहिँ हामीले आफैले क्रिएट गर्ने हो। हामी सदस्यहरूबाट फन्ड कलेक्सन गरेर कार्यक्रम गर्छौँ र मेगा ठुल्ठुला प्रोजेक्टहरू चाहिँ हामीले बनाउन सक्यौँ भने इन्टरनेसनलबाट पैसा आउँछ, तर पनि अब यो सामान्य यो हेल्थ क्याम्प जस्ता पैसा कुराहरूलाई चाहिँ हामी आफै सदस्यहरूबाट पैसा कलेक्सन गर्छौँ र अब दबाईहरू औषधि खोज्छौँ, डक्टरहरूलाई अनुरोध गर्छौँ र त्यसरी चाहिँ सबैलाई प्याकेजमा उठाएर चाहिँ त्यो ठाउँमा लैजान्छौँ। जस्तो कि अहिले चाहिँ मेगा हेल्थ क्याम्प छ अर्घाखाँचीमा र मैले विभिन्न जस्तै सशस्त्रको चाहिँ डक्टर साहबहरू जाँदै हुनुहुन्छ, करिब 20 जना डक्टर साहबहरू सशस्त्रबाट जाँदै हुनुहुन्छ। सशस्त्र प्रहरी बलको पनि हामीले संयुक्त आयोजना भनेर भनेको छौँ।
तपाईँले अर्घाखाँचीको बलेबाङ भन्ने ठाउँमा चाहिँ यो हेल्थ क्याम्प गर्दै हुनुहुन्छ होइन?
बलेबाङ भन्ने ठाउँमा। हजुर हजुर हजुर,
त्यसको उद्देश्यको बारेमा अलिकति चर्चा गरौँ। त्यो ग्रामीण क्षेत्र हो, त्यसमा चाहिँ दलित समुदायका व्यक्तिहरूलाई ओरिएन्टेड गरेर तपाईँले चाहिँ यो क्याम्प गर्दै हुनुहुन्छ।
हो पक्कै हो।
कतिजना जति व्यक्तिहरूलाई चाहिँ हामी सेवा दिन्छौँ, कति दिनसम्म चल्छ, यसको अलिकति प्रश्न पारिदिनुहोस्।
धन्यवाद हजुरलाई। यो चाहिँ बलेबाङ हामीले किन चोइस गऱ्यौँ भन्नुहुन्छ भने सुगम क्षेत्रहरूमा यस्ता हेल्थ क्याम्पहरू धेरै जान्छन्, जस्तै सन्धिखर्कमा, तमघासमा यस्ता क्याम्पहरू चाहिँ धेरै जान्छन् र सुगममा जहिले पनि गर्न सजिलो हुन्छ, त्यस कारणले जान्छन्। हामीलाई दुर्गम क्षेत्रमा निकै चुनौती हुन्छ, गाउँमा हामीलाई स्ट्रक्चर पाइँदैन, खाट पाइँदैन, डक्टरलाई राख्ने ठाउँ पाइँदैन। त्यसको भए तापनि हाम्रो उद्देश्य के भन्दा गरिब जनताहरूले जसले डक्टर ठुल्ठुला डक्टरहरूलाई देख्न सक्दैनन्, भेट्न सक्दैनन्, तीलाई प्रत्यक्ष रूपमा लाभान्वित हुन् र फाइदा पाउन् भन्ने उद्देश्यले त्यहाँ भएका 150 घरधुरी कुमाल बस्तीहरू छन्। कुमालहरू चाहिँ डक्टरको अगाडि आउन पनि खास गरी लेडिजहरू चाहिँ जो पाठेघरका समस्याहरू हुन्छन्, विभिन्न भित्री समस्याहरू हुन्छन्, तीहरू चाहिँ भन्न पनि डराउँछन्, ती अगाडि आएर भन्न डराउँछन् र त्यो उनकै घर दैलोमा हामीले यो प्रोग्राम लिएर जाँदैछौँ। र यो चाहिँ योभन्दा अगाडि हामीले तमघासमा गरेका थियौँ। तमघासमा करिब 2000 जना बिरामीहरूलाई चाहिँ हामीले उपचार गरेका थियौँ र डाक्टर प्रकाश राज रेग्मीको चाहिँ संयोजकत्वमा कार्यक्रम लिएर गएका थियौँ र अहिले चाहिँ सेमन्त बन्जाडेको चाहिँ संयोजकत्वमा हामीले कार्यक्रम लैजाँदैछौँ। र
हामी कस्तो कस्तो रोगीहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छौँ यसमा चाहिँ होइन? हामी गरिब, दलित, असहाय, अपाङ्ग त त्यो छँदैछ नै, यसमा पनि हामीले बिरामीको तर्फबाट उनीहरूले कस्ट तिर्नुपर्छ या चाहिँ सम्पूर्ण चाहिँ निःशुल्क सेवाभावले ओतप्रोत छ यो हेल्थ क्याम्प?
यो हेल्थ क्याम्पमा हामीले इको, इसिजी, एन्डोस्कोपी र विभिन्न सुगरका टेस्टहरू, किडनीका टेस्टहरू हामी सबै त्यो त्यहीँ नै उपलब्ध गराउँछौँ। मिसिनहरू हामीले लिएर जाँदैछौँ, त्यसको इन्जिनियर पनि लैजाँदैछौँ र चाहिँ इन्डोस्कोपी पनि गर्ने मान्छेहरू त्यहीँ लैजाँदैछौँ। मतलब मान्नुहोस् कि सानो चाहिँ फुल बडी चेक सम्मको टेक्नोलोजी हामीले त्यहीँ लिएर जाँदैछौँ र त्यहाँ फिट गर्छौँ र त्यही अनुसारको हामीले सेवा दिन्छौँ र करिब 1.5 महिनाको औषधि र त्यसमा पनि मुटुको ठुलो समस्या, मेजर समस्या छ भने हामी त्यहाँबाट यहाँ लिएर आउँछौँ। विगतमा पनि एकजना 9 वर्षको बच्चालाई हामीले लिएर आएर अहिले चाहिँ औषधि खुवाइरहेका छौँ। त्यो बाँचन चाहिँ हामीले औषधि खुवाउँछौँ भन्ने चाहिँ गुल्मीबाट चाहिँ लिएर आएको थियौँ। एउटा चाहिँ 9 वर्षको बच्चा, उहाँको मुटु नै एकदम नाजुक अवस्थामाथि रहेर हामीले यहाँ लिएर आएका थियौँ र गङ्गालालमा 22 दिन उपचार गरिसकेपछि हामीले घरमा पठाएका छौँ। त्यो बच्चालाई फेरि अहिले त्यो फलोको अपमा बोलाएका छौँ। त्यो बच्चालाई फेरि 1 वर्षको औषधि पनि हामीले लैदिएर जाँदैछौँ। यस्ता चाहिँ मेजर चाहिँ बिरामीहरूलाई फेरि हामीले निक्लो भने त्यस्ता डक्टरले चाहिँ त्यस्तो चाहिँ अब यसलाई यो यसरी लडेर बाँच्छ भन्यो भने हामीले त्यसलाई पक्कै पनि बचाउने कोसिस गर्नेछौँ र यो हाम्रो सेवा एकदम त्यसमा केन्द्रित रहनेछ।
मुटु रोग दिवसलाई केन्द्रित पारेर जस्तो एउटा सामाजिक काम गर्दै हुनुहुन्छ, सामाजिक उत्तरदायित्व सहितको काम गर्दै हुनुहुन्छ, यसको लागि चाहिँ आर्थिक जोह पनि गर्नु पर्ला, त्यो सबै स्रोतहरू जुटाउनु पर्ला, कहाँ कसरी मेन्टेन भइरहेको छ?
हो, हजुर हजुर। यो चाहिँ यसपालि चाहिँ हाम्रो सशस्त्र प्रहरी बल पनि हामीसित छ। हाम्रो नेपाल रेडक्रस सोसाइटी पनि सहआयोजकको रूपमा हामीसँग छ। उसले चाहिँ केही फन्ड उसले दिएको छ र हामी केही फन्डहरू हाम्रा 36 जना सदस्यहरू छन्, उहाँहरूबाट पनि कलेक्सन गरेका छौँ। औषधिहरू हामी कम्पनीहरूमा औषधिको लागि पनि रिक्वेस्ट लेटरहरू पठाएका छौँ। मेजर औषधिहरू हामीले किन्न पनि किन्छौँ। डाक्टर साहबहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेका छौँ। सशस्त्र प्रहरी बलले हामीलाई 24 जना डाक्टर साहबहरू चाहिँ उहाँहरूले दिनुभएको छ र सहआयोजक रूपमा सशस्त्र प्रहरी पनि हामीसित सँगै छ र यही गरेर सबैलाई चाहिँ सबैसित रिक्वेस्ट गरेर एउटा प्याकेज बनाएर हामी त्यहाँ लिएर जान्छौँ। त्यसको समन्वय मैले गरेको छु। समन्वय एउटा हामी रेड क्रसबाट पनि एकजनाको प्रतिनिधि राखेका छौँ, सशस्त्रबाट पनि एकजना प्रतिनिधि राखेका छौँ र लर्ड बुद्धको एकजना प्रतिनिधि गराएर एउटा समिति बनाएर यसको कार्यान्वयन गर्दैछ। र
यो हेल्थ क्याम्प एउटा प्रतिनिधि मात्रै बन्ला होइन, तर चाहिँ पछिल्लो समय चाहिँ मुलुकको सेवाका निम्ति अर्थात् चाहिँ ग्रामीण क्षेत्रमा बस्ने एउटा समुदायलाई चाहिँ स्वास्थ्य सेवा पुर्याउनुपर्छ, घर घरमै गएर उहाँ उनीहरूका समस्या बुझ्नुपर्छ भनेर भावनाले उत्प्रोत हुनुभएको छ तपाईँहरू होइन?
हो
यो आफैमा पनि एकदम सराहनीय काम त छँदैछ। उदयपुर दोलखा हुँदै चाहिँ तपाईँ के अरे तमघाससम्म पुग्नु भएको छ, त्यसको पनि एउटा कुमाल बस्तीलाई तपाईँले छनौट गर्नुभएको छ।
हो हो एकदम।
यो क्राइटेरिया चाहिँ के हुन्छ, कसरी चाहिँ बस्ती निर्धारण गर्नुहुन्छ, कसरी त्यो बस्ती छानिन्छ? हाम्रा दर्शकलाई उत्सुकता भएको होला, यति राम्रो क्याम्पियन चाहिँ गाउँमा आउँदैछ होइन, भोलि अर्को गाउँको मान्छेले पनि यो आशा गरेको होला यो कार्यक्रम हेरिरहँदाखेरि, कसरी छान्नुहुन्छ यी ठाउँहरू?
यो चाहिँ हाम्रो चाहिँ लायन्सको एउटा रुलै के छ भन्दा जहाँ दिन दुखीहरू छन्, जहाँ अशक्त छन्, त्यहाँ चाहिँ यो यस्ता कुराहरू सामाजिक कुराहरू पुर्याउने भन्ने हाम्रो लक्ष्य छ। हाम्रो डिस्ट्रिक्ट 25 B1 का श्रद्धेय अध्यक्ष इन्दु लम्साल म्याडम हुनुहुन्छ अहिले, उहाँको नारा पनि यही रहेको छ। र त्यस कारणले हामीले छनौट गर्दा जहाँ दुखी छन्, जहाँ जनजातिहरू छन्, बढी चाहिँ के अरे चाहिँ स्वास्थ्यकोबाट वञ्चित छन्, त्यस्ता ठाउँहरू हामीले यसो चाहिँ मोटामोटी रूपमा हेर्छौँ र त्यहाँबाट राय दिन्छौँ, जिल्ला जिल्लामा जान्छौँ। यसपालि म जिल्लामा म गएँ, अगाडि पहिलो दिन गएँ, सिडिओ साहबको संयोजकत्वमा एउटा सर्वदलीय बैठक बोलाउनु भयो सिडिओ साहबले, म त्यसमा उपस्थित भएँ। सबैका सल्लाह सुझावहरू लिएर र म त्यो बलेबाङमा कार्यक्रम गर्दैछु। हुन त त्यो बलेबाङमा कार्यक्रम हामीले चाहिँ जनजाति र कुमाल बस्ती नै भनेर चाहिँ राखेका थियौँ र फेरि पनि त्यही अर्घाखाँचीका समन्वय गर्ने सबैलाई उपस्थित गराएर राय लिएर त्यसमा जिल्ला अस्पताल सहितका सबैलाई राय लिएर त्यहाँ कार्यक्रम गर्दैछौँ। मलाई पक्कै पनि थाहा छ उहाँहरू पूर्ण रूपमा हामीलाई सहयोग गर्नुहुनेछ, म आशावादी छु।
हाम्रा अर्घाखाँचीका बलेवाङका कुमाल समुदायले, अन्य स्थानीयले, जनजातिले हेरिरहनु भएको होला यो कार्यक्रमलाई। कस्ता कस्ता मान्छेहरू त्यो क्राइटेरियामा पर्छन्? हामीले कुमाल एरियालाई मात्रै टार्गेट बनाएको छौँ वा अरूले पनि त्यहाँबाट सेवा लिन्छ?
होइन, त्यो टार्गेट त चाहिँ कुमाल बस्तीलाई बनाएर हामीले त्यहाँ लग्यौँ। स्वास्थ्य सेवा त सबैले लिन पाउनुहुन्छ। त्यो अब आसपासका गाउँका वडाहरू, त्यहाँ नजिकका छिमेकका मान्छेहरू, वृद्धहरू, यसपालि हामी चाहिँ लगभग चाहिँ 15 जना वृद्धहरूलाई पनि सम्मान गर्दैछौँ। त्यसमा पनि महिला वृद्धहरूलाई सम्मान गर्छौँ र उहाँहरूलाई सम्मान गरिसकेपछि हामी उहाँहरूको चेकअप गर्छौँ र त्यहाँ आसपासका चाहिँ अरू सबैले पनि लिन सक्नुहुन्छ, बाहुन, छेत्री, अन्य जात जातिहरूले पनि लिन सक्नुहुन्छ।
हाम्रो टार्गेट कति छ, कतिजनालाई चाहिँ हामी सेवा गर्छौँ?
हामी चाहिँ करिब चाहिँ अहिलेसम्म हामीसँग 32 जना डाक्टर साहबहरू जाँदै हुनुहुन्छ। 32जना मेडिकल अफिसरहरू चाहिँ लगायत 15 जना मेडिकल अफिसरहरू चाहिँ जाँदै हुनुहुन्छ भने नर्स अब चाहिँ फार्मेसी लगायत हामी सबै गरेर 32 जनाको टिम लिएर जाँदैछौँ। र यो 32 जनाको टिम चाहिँ 1500देखि 2000 जनालाई सेवा गर्न पुग्छ। हामी 11 गते बिहान 7 बजीबाट सुरु गर्छौँ र बिहान 7 बजेपछि चाहिँ हामी औपचारिक कार्यक्रम हामी 11 बजे गर्छौँ। सम्मान्य चाहिँ कृषि तथा पशुपक्षी मन्त्री चाहिँ बलदेव जाँदै हुनुहुन्छ, माननीय बलदेवजीले यस कार्यक्रमको उद्घाटन गर्नुहुन्छ र यो चाहिँ कार्यक्रम चल्दै पनि गर्छ। यसको उद्घाटनका कार्यक्रम पनि हामीले चल्दै गर्छौँ र 12 गते हामी प्रभात फेरी गर्छौँ र मुटु सम्बन्धी हामी दिवस मनाउँछौँ, त्यहाँ एउटा र्याली गरेर दिवस मनाउँछौँ र यसको चाहिँ 4 बजीतिर हामी समापन गर्छौँ। माननीय टोपबहादुर रायमाझीबाट यसको समापन कार्यक्रम हुनेछ। कार्यक्रमको खाका यस प्रकारको रहेको छ र डिस्ट्रिक्टका आइपिडी, हाम्रा डिस्ट्रिक्ट 325 बिएनका आइपिडी धनराज आचार्यको पनि उपस्थिति रहने अहिलेसम्मको सम्भावना छ। र
जस्तो हाम्रो त्यो क्षेत्रका, त्यो एरियाका जति पनि बासिन्दाहरू छन् होइन, जति पनि त्यो स्वास्थ्य सेवा लिन त्यहाँ पुग्लान्, कतिको त हामीले त्यहाँ परामर्श गरौँला, काउन्सिलिङ गरौँला, कतिलाई उपचार गरौँला, सन्चो होला, कतिलाई दीर्घ रोग देखिएला वा चाहिँ उनीहरूको फर्दर ट्रिटमेन्टको लागि चाहिँ के हुन्छ, यहाँहरूले के गर्नुहुन्छ?
एकदम राम्रो क्वेसन सोध्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो पक्कै नै यो मलाई मन लागेको खड्केको कुरा नै हो। त्यहाँ रहेका दीर्घ रोगीहरूमा हाम्रो डाक्टर साहबको सल्लाह अनुसार मेजर केस छ भने हामी उहाँहरूलाई लिएर आउँछौँ र गङ्गालाल सहित गङ्गालाल हस्पिटलसित हाम्रो सहकार्य भएको छ, तपाईँले ल्याउनुहोस् र हामीले सहयोग गर्छौँ भनेर भन्नुभएको छ। त्यसको अलावा सशस्त्र प्रहरी बलले पनि हाम्रो अस्पताल, सशस्त्र प्रहरी बलको अस्पतालले पनि हामीलाई सहयोग गर्ने भनेको छ। ती चाहिँ हस्पिटललाई चाहिँ हामी टार्गेट बनाएर हाम्रा बिरामीहरू त्यहाँ रेफर गर्छौँ, त्यहाँ देखाउँछौँ र उनको सहयोग पनि माग्छौँ र त्यहाँबाट लिएर आउँछौँ मेजर केस रहेको खण्डमा। यो केस चाहिँ अब नर्मललाई हामीले त्यहाँ औषधि दिन्छौँ 1.5 महिनाको र मेजर केस भेटियो भने हामीले लिएर आउँछौँ।
अब म अलिकति विषयवस्तु चेन्ज गर्छु। म तपाईँको व्यक्तिगत जीवनशैली, यो पेसाप्रतिको ओतप्रोतता, सेवाभाव गर्ने प्रेरणा यावत विषयमा म जान चाहन्छु। जस्तो अघि पनि मैले भूमिकामा बाँधेको थिएँ, मान्छे एकात्मक जीवनशैली मन पराउन थालिसक्यो, मान्छेलाई विलासिता चाहिएको छ, मान्छेलाई एउटा गाडी चाहिएको छ, मान्छेलाई घरमा चाहिँ आलिसानको महल चाहिएको छ होइन। यो विलासितामा मानिस बहकिँदै गर्दा चाहिँ यहाँहरूले गर्ने यो सेवा परोपकारी कामहरूबाट चाहिँ कसरी ओतप्रोत बन्नुभयो तपाईँ?
मैले समाजलाई के दिएँ भन्दा पनि मैले समाजबाट के पाएँ भन्ने एउटा टार्गेट हुन्छ। मैले समाजलाई केही दिन सक्छु कि भन्ने हिसाबले म समाजसेवामा लागेको हो र मैले के पाउँछु भनेर लागेको होइन। र मैले चाहिँ हिजोको एउटा भनाइ छ नि, एक मुठी चामल दान गर्ने भनेर चाहिँ कुनै एउटा बोरा खोल्दाखेरि एक मुठी दान गर्ने चलन छ। त्यसमा पनि केही कमाएको पैसा, आफूले केही आर्जन गरेको पैसा, मैले केही व्यक्तिगत रूपमा मैले खर्च गर्ने पैसालाई बचाएर समाजसेवामा राख्दा छुट्टै आनन्द आउँछ, आफूलाई महसुस हुन्छ मैले केही गर्न सकेँ, अरूको लागि केही गर्न सकेँ, म आफू त बाँचेको छु, अरूलाई केही गर्न पर्छ भन्ने मेरो मनसाय हो। त्यसमा मलाई यो लायन्स सभाबाट यस्तो कार्यक्रम गर्दा मलाई छुट्टै आनन्द आउँछ र मलाई अरू बेलासित जिन्दगीभन्दा यो जिन्दगी मैले चाहिँ चुज गरेँ, मलाई आनन्द यसमा लाग्छ।
जस्तो तपाईँहरू लायनहरू विशुद्ध परोपकारी संस्था हो, यसमा चाहिँ ठुल्ठुला प्रोजेक्ट बनाउन सक्नुभयो भने विदेशबाट पनि सहायता आउँछ, यहाँले योभन्दा अगाडि पनि भन्नुभएको छ।
हजुर हो,
तर यी नर्मल कामहरूको लागि चाहिँ कसरी व्यवस्थापन हुन्छ?
यो चाहिँ निःशुल्क हामीले आफैले उठाउँछौँ। हामी चाहिँ अब यो हाम्रो एउटा चाहिँ डिस्ट्रिक्ट 325 B1मा करिब अहिले 425वटा जति क्लब छन्। त्यसको डिस्ट्रिक्ट गभर्नर लाइन इन्दु लम्साल हुनुहुन्छ र त्यसमध्ये एउटा क्लब चाहिँ लायन्स क्लब लर्ड बुद्ध हो। यो करिब 3 वर्ष अगाडि खुलेको क्लब हो र यसमा 36जना मेम्बरहरू छन् र 36जना मेम्बरले जस्तै मैले भनिसकेँ नि, ऊ सामाजिक क्षेत्रमा छन्, कोही चाहिँ बिजनेसमा छन्, कोही केही छन्, थोरै थोरै एमाउन्टहरू चाहिँ लायन्स क्लबमा छुट्याएको हुन्छन् र त्यही छुट्याएको एमाउन्टले हामी चाहिँ यसलाई समन्वय गरेर थोरै काम पनि त्यही समन्वयको आधारमा पैसा खर्चहरू चाहिँ म्यानेज गरेर हामीले काम गर्छौँ। यसपालि त चाहिँ हामीसँग रेड क्रस सोसाइटी छ, थोरै एमाउन्ट रेड क्रसले हालेको छ, सशस्त्र प्रहरी बलले हामीलाई सहयोग गरेको छ। त्यसपछि लायन्स क्लब लुम्बिनी छ, लुम्बिनी पनि हामीलाई थोरै सहयोग गरेको छ। यसरी चाहिँ सहयोगले थोरै गराएका छौँ, कोही औषधि सहयोग छ।
हरेक क्षेत्रमा आर्थिक पाटोका कुराहरू जोडिन्छन्, अन्तिममा आएर ठोकिने आर्थिक नै हो व्यवस्थापन गर्नका निम्ति, होइन?
हो एकदम, हो
चुनौती पनि आफ्नो क्षेत्रमा पक्कै पनि छ।
एकदम
तर तपाईँहरूले अहिलेसम्म म्यानेज गर्दै आउनुभएको छ, जस्तो राजनीतिबाट पनि हामी मुक्त छौँ, हामी विशुद्ध चाहिँ सेवा भाव राखेको संस्था हो भनेर यहाँले ठोकुवा गर्नुहुन्छ।
हो।
अहिलेसम्म सरकारी तौरमा सरकारी पक्षबाट तपाईँहरूलाई चाहिँ अलिकति संरक्षण गर्ने, यस्तो सेवाभाव भएका संस्थाहरूलाई चाहिँ राष्ट्रमा दिगो रूपमा चाहिँ यिनीहरूको संरक्षण प्रवर्धन संरक्षण गर्ने तर्फ चाहिँ के ध्यान गएको अर्थात् तपाईँहरूसँग इन्ट्रेक्सन भएको त्यस्तो केही चरणहरू छ?
छैन। म थोरै चाहिँ पृष्ठभूमि जान्छु। म नेपाल क्याटरिङ तथा पार्टी बेला व्यवसायी सङ्घको उपाध्यक्ष पनि हुँ। जतिखेर भूकम्प गयो, भूकम्प जाँदा हामीले पार्टी प्यालेसमा धेरै मान्छेहरू भूकम्प चाहिँ काठमाडौँमा खुल्ला ठाउँ नभएको अवस्थामा पार्टी प्यालेसमा मान्छे राख्नुपर्छ भनेर खुल्लेआम हामीले भन्यौँ र पार्टी प्यालेसमा धेरै मान्छेहरू राख्यौँ। त्यही राख्दै गर्दा एउटा जापानको एउटा संस्थाले त्यो हामीले गरेको कामलाई प्रेरणा रूपमा देखेको रहेछ अनि देखाएपछि हामीसँग भेट्न आयो, तपाईँहरूले यसरी पार्टी प्यालेसमा मान्छे राख्नु भएको रहेछ, यसलाई हैजा आउन सक्छ, धेरै चाहिँ यसलाई सहजीकरण कस्तो गर्न सकिन्छ, यो चाहिँ धेरै मान्छे जम्मा भएर बस्दा टोयलेटको सुविधा हुँदैन, प्याड फालिदिँदाखेरि चाहिँ टोयलेट जाम हुनसक्छ, यसलाई कसरी सहजीकरण गर्न सक्नुहुन्छ भनेर जापानको एउटा संस्थाले हामीलाई जापानमा एउटा युनिभर्सिटीले हामीलाई बोलाएको छ। उसले चाहिँ जापानको संस्थाले चाहिँ हामीलाई त्यति काम गरेको एउटा प्रेरणाको स्वरूपले हेऱ्यो, तर सरकारको तर्फबाट अहिलेसम्म अब यत्रा कुराहरू भन्दै गर्दा मैले यत्रा कार्यक्रमहरू गरेँ, उदयपुरमा कार्यक्रम लिएर गएँ, अनि दोलखामा कार्यक्रम लिएर गएँ, कति मान्छेहरू चाहिँ ज्यान जानीबाट पनि बचाएको छु मैले।
दोलखामा हो।
जस्तै एक 9 वर्षको बच्चा भने ऊ चाहिँ डाक्टर साहबले चाहिँ सकिएको छ भनेर भन्नुभएको थियो, तर पनि त्यसलाई बचायौँ हामीले, आफै नै पैसा हालेर बचायौँ। म नै 22 दिनसम्म गङ्गालाल हस्पिटलमा बसेँ, सायद मेरो घरका परिवारलाई त्यति गर्थेँ होला कि उसको बच्चालाई मैले त्यति गरेँ। तर सरकारको तर्फबाट अहिलेसम्म हामीले गरेका कुरा क्रियाकलापपट्टि चासो देखेको मैले अहिलेसम्म पाएको छैन। पर्सनल रूपमा भन्नुपर्दा मैले त्यसो पाएन। यदि हामी
जस्तो यहाँहरूको अपेक्षा पनि होला नि, सरकारले हामीलाई यसो गरिदिएको भए हुन्थ्यो, हामी आफूलाई लाइन भनिरहेका छौँ, सेवा गर्नतिर हामी अग्रसर छौँ, इच्छा शक्ति हो सबैभन्दा ठुलो मानिसमा। तपाईँहरू इच्छा शक्ति भएको व्यक्तिलाई पनि सरकारलाई भन्नुपर्ने तपाईँको अपेक्षाहरू केही छन्?
सरकारलाई पक्कै पनि छन्, सरकार भनेको हाम्रो अभिभावक हो। हामी उहाँहरूले चाहिँ सरकारले दिएका सबै कुराहरू हामीले मान्छौँ, उहाँहरूको चाहिँ दिएको नीति र निर्देशनलाई टेकेर हामीले कार्यक्रम गरेका हुन्छौँ, जहाँ पनि गर्छौँ। नीति र निर्देशनभन्दा बाहिर गएर हामीले कार्यक्रमहरू गर्दैनौँ। त्यस्तै भन्दै गर्दा हामी यदि एउटा नागरिकले एउटा चाहिँ यस्तो स्वास्थ्य शिविर अथवा यस्ता सामाजिक सेवाहरू काम गर्छ भने पुरस्कृत गर्न सक्नुपर्छ, उत्साहित गर्न सक्नुपर्छ। अब हाम्रो कार्यक्रममा उहाँले टेवा दिन सक्नुहुन्छ। यस्ता धेरै कामहरू सरकारको बाटोबाट हामीलाई हुन्छन्, तर अब अहिले विडम्बना हामीले सरकारको तर्फबाट यस्ता कुनै कुराहरू चाहिँ सहयोग रूपमा पाएको छैनौँ। त्यो भन्दै गर्दा अर्घाखाँचीमा सिडिओ साहबहरूले थोरै सहयोग त गर्नुभएको छ, उहाँ बैठक राखिदिनु भयो, हामीसित कुरा गर्नुभयो, यो पनि सरकारको मातहत हो। सरकारले पक्कै यो नगरेको त होइन, तर अझै प्रेरणा दिनुपर्ने, हामीलाई हौसला दिनुपर्ने दिगो
दिगो व्यवस्थापनका निम्ति सरकारले अलिकति सहज तुल्याइदिनु पर्थ्यो भन्ने यहाँको राय।
मेरो भनाइ हो। र यस्ता यी जुन ठाउँमा हामी पुग्न सकेका छौँ त्यहाँ सरकार पनि पुग्न सक्छ र यो जानु पनि पर्नेछ। शिक्षा र स्वास्थ्यलाई चाहिँ सरकारको तर्फबाट एउटा चाहिँ फोकसको रूपमा आउन पनि पर्ने हो र चाहिँ अब यो बिस्तारै बिस्तारै जाला, हाम्रो देशमा विकास हुँदै जाला।
हरेक क्षेत्रमा नेपालको कन्टेक्स्टमा राजनीति व्याप्त छ, होइन? राजनीतिक अस्थिरतामा चाहिँ मुलुकले धेरै हन्डर बेहोर्यो, अहिले बल्ल बल्ल आएर एउटा स्थिरता पाउँदैछ राज्यले, होइन? मुलुकले चाहिँ सबै क्षेत्रमा राजनीति घुसिरहँदाखेरि कतै हाम्रो लाइन्स पनि यतापट्टि जान्छ कि भन्ने चिन्ता पलाउँछ कि हुन्छ?
मलाई पक्कै नै यस्तो लाग्छ, तर हामी राजनीतिदेखि एकदम यो कार्यक्रम गर्दै गर्दा मैले अस्ति पनि एउटा बैठकमा पनि राजनीतिका जुत्ता फुकालेर प्रवेश गरिदिनु होला। कृपया तपाईँहरू सबै आफ्नो राजनीतिमा आस्थावान त हुनुहुन्छ, पक्कै हामी पनि आस्थावान छौँ, तर यो सेवा भावनाले जहाँ हामी लाग्छौँ त्यसमा राजनीति नल्याइदिनु होला, नत्र भने हामीलाई दुःख हुन्छ। कसैलाई मञ्चमा ठाउँ पुग्यो हुन्न, कसैलाई के पुग्यो हुन्न, त्यो सबै यसले चाहिँ हाम्रो उद्देश्य भनेको सामाजिक काम गर्ने हो। त्योभन्दा माथि रहेर यो राजनीतिका कुराहरू ल्याउँदा धेरै अप्ठ्यारोहरू चुनौती पनि हुन सक्छन्। सबै कुराहरू चाहिँ परिपूर्ति गर्न हामीले सक्दैनौँ। त्यस कारणले सबै चिजमा राजनीतिक ल्याउन हुन्न जस्तो मलाई लाग्छ। काममा राजनीति आफ्नो ठाउँमा छँदैछ, राजनीति नगरिकन केही पनि छैन, सबै चिजमा राजनीति छ। तर त्यसको इलावा पनि जुन ठाउँमा राजनीति आवश्यक छ त्यो ठाउँमा राजनीतिक, जुन ठाउँमा आवश्यक छैन त्योमा काम मात्रै चाहिँ ल्याउने भने पनि हामी विकासमा अलिकति फड्को मार्न सक्थ्यौँ जस्तो लाग्छ मलाई।
मानिस चाहिँ महत्त्वाकांक्षी हुन्छ, मानिसको इच्छा शक्ति एक प्रकारको हुन्छ, उसले चाहिँ सकेसम्म आफूले चाहेको चिज चाहिँ पाउनुपर्छ भन्ने तरिकाले लागेको हुन्छ। तपाईँको पाटो एकातर्फ छ, तपाईँ सामाजिक सेवामा हुनुहुन्छ, यसै सामाजिक सेवाभित्र पनि केही त्यस्ता व्यक्तिहरू होलान् कि तत्त्वहरू होलान्, यिनीहरूकै कारणले गर्दाखेरि हामी लायन्सलाई लायन्स बनाउन जान सक्छौँ कि सक्दैनौँ, हाम्रा पिँढीलाई चाहिँ यसरी हस्तान्तरण गर्न जस्ताको तस्तै हस्तान्तरण गर्न सक्छौँ, बुझाउन सक्छौँ भन्ने कि त्यो विषयमा केही चिन्ता आउँछ, मनमा केही पलाउँछ त्यस्तो?
त्यस्तो त हामीले राम्रा काम गरिसकेपछि हाम्रा पिँढीहरूले पनि पक्कै नै सिक्छन्। हाम्रो जस्तै हाम्रो मेरै घरमा कुरा गर्नुहुन्छ भने मेरो घरमा मेरो एउटा छोरा छ, अमेरिकामा छ, तर युनिभर्सिटीमा युनियनको तर्फबाट सेवा गरिराखेको छ, विद्यार्थीको तर्फबाट सेवा गरिराखेको छ, त्यो पनि एउटा सेवाको भावना हो। छोरी छन्, लियो क्लबमा छन्, लियो क्लबको पूर्व अध्यक्ष भइन्। मेरो मिसेस छन्, उनी पनि लाइन्समै छन्, अहिले रिजन चेयरपर्सन छन्। अनि यो अब यसरी चाहिँ हाम्रो घरमा सामाजिक कुराहरू मात्रै हुन्छन्। घरमा हामीले कसरी सामाजिक काम गर्ने, कसरी उत्तरदायित्व गर्ने भन्ने कुराहरू हुन्छन्।
अबको यो मुलुकले अर्थात् अहिलेको सिचुएसनमा अहिलेको जेनेरेसनले सिक्नुपर्ने पाठहरू पनि धेरै होलान्, यहाँको मुखबाट सुनौँ न हामी।
अबका जेनेरेसनले अलिकति चाहिँ नैतिकताको बारेमा सिक्न जरुरी छ। अहिले हाम्रा घर घरमा कुराहरू हेर्ने हुन्छ भने नैतिकताको पाटो चाहिँ अलिकति कम छ। मैले अहिले न त हामी नेपाली संस्कृतिभित्र छौँ, न युरोपियन संस्कृतिभित्र छौँ, हामी बिचको दोधारमा नेपाललाई अहिले मैले पाउँदै गर्दा र हामीलाई नेपाली प्योर संस्कृति नै ढाल्नुपर्छ र भोलिका युवाहरूले नेपालीलाई चाहिँ कहीँ इतिहासमै पढ्न पाउने खालको चाहिँ संस्कृति बनाउनु भएन। त्यस कारणले त्यसको लागि अहिलेका हामीहरूले चाहिँ आफ्ना सन्ततिहरूलाई आफ्नो संस्कृतिको बारेमा, आफ्नो शिक्षाको बारेमा र आफ्नो सामाजिक कार्यको बारेमा, बुवा आमा दिदीबहिनी आफ्ना नालनाताहरूको बारेमा आफ्ना बच्चाहरूलाई अलिकति सिकाउन जरुरी छ। सिके भने भोलि पक्कै हाम्रो संस्कृति धान्यला, होइन भने हाम्रो संस्कृति पनि धरापमा पर्ने हो कि जस्तो लाग्छ मलाई। अहिले किन चाहिँ विकृतिहरू धेरै फैलिएको छ, पश्चिमा कुराहरू पनि धेरै आउन थाले र राजनीतिका कुराहरूले गर्दा अथवा
अन्तमा अर्घाखाँचीको सन्धि खर्कमा तपाईँले एउटा वृहत क्याम्प गर्दै हुनुहुन्छ, त्यसमा कुमाल समुदायलाई लक्षित गरेर यसको सफलताको शुभकामना दिन्छु र के भन्नुपर्नेछ अन्तमा?
अब यो अर्घाखाँचीको कार्यक्रम गर्दा मलाई अर्घाखाँचीमा विभिन्न राजनीतिक दल, सिडिओ, सहायक सिडिओ, कर्मचारी वर्ग सबैले आफ्ना क्षेत्रबाट सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। सशस्त्र प्रहरी बल, नेपाल रेडक्रस सोसाइटी र डिस्ट्रिक्टका हाम्रा आदरणीय लाइन लिडर चाहिँ Indu Lamsal madam, Dhanraj Acharya sir IPD र सम्पूर्ण लाइन्सको सबैले यो अर्घाखाँचीको कार्यक्रम सभ्य भव्य बनाउनको लागि सहयोग गर्ने भन्ने अपेक्षा लिएको छ र माननीय मन्त्री चक्रपाणी खनाललाई विशेष विशेष यस मिडिया मार्फत धन्यवाद दिन चाहन्छु। अति व्यस्तताको बावजुद पनि यो कार्यक्रम उद्घाटन गर्नको लागि उहाँ जाँदै हुनुहुन्छ र साथै टोपबहादुर रायमाझीलाई पनि आफ्नो अमूल्य समयको लागि मैले विशेष धन्यवाद दिन चाहन्छु र यसै मिडिया मार्फत मेरा 36जना क्लबका सदस्यहरू दिनरात चाहिँ खटेर यो कार्यक्रम सम्पन्न गर्नको निमित्त लाग्नुभएको छ। आजै पनि खटिराख्नु भएको छ। कोही कुन ठाउँमा खट्नु भएको छ, कोही कुन ठाउँमा खट्नु भएको छ। यहाँहरूलाई यो के अरे आफ्नो सामाजिक उत्तरदायित्वपट्टि लागेको मन सधैँभरि लागिरहोस् भनेर चाहिँ आफ्ना सदस्यहरूलाई पनि भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हजुर, यहाँलाई पनि धन्यवाद। यो अमूल्य समय दिएर मलाई यहाँ बोलाउनु भयो र आफ्ना विचारहरू राख्ने मौका दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद र जनता टेलिभिजनको सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हामीले विशेष कुराकानी गऱ्यौँ, विशेष गरी अर्घाखाँचीको सन्धि खर्कमा कुमाल गाउँलाई टार्गेट गराएर हेल्थ क्याम्प राख्दैछ लायन्स क्लबले। त्यसमा चाहिँ ग्रामीण क्षेत्रका पीडित दलित समुदायहरू, त्यहाँका अपाङ्ग, अल्पसङ्ख्यक सम्पूर्ण व्यक्तिहरूको औषधि उपचारका निम्ति जसरी यो क्याम्प राख्दैछ, यो सेवाभाव अर्थात् यो सेवाप्रति ओतप्रोत रहेको लायन्स क्लबले यो संस्था मार्फत ग्रामीण क्षेत्रमा र अन्य जिल्लाहरूमा पनि काम गर्दै आएको छ र यी सेवाभावका कामहरू र एकात्मक जीवनशैली मन पराइरहेका मानिसहरूका निम्ति प्रेरणाका स्रोत बन्न सक्छन्। आजका लागि सन्दर्भको समय सकिएको छ। बिदा हुन्छु, नमस्कार।